कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिचिदिनुहोला। भिडियोलाई लाइक र सेयर गरी हामीलाई सहयोग गरिदिनुहोला।
मित्रहरू नमस्कार। जब भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म एउटा रेल आइपुग्यो भर्खरै, त्यो रेल आएसँगै नेपालका सामाजिक सञ्जालमा व्यापक रूपमा रेलको चर्चा भयो र रेलका विषयमा मन्त्रीदेखि आम सर्वसाधारणसम्मले आफ्ना टिप्पणीहरू गरे, फोटोहरू पोस्ट गरे। सुरुवात कसरी भयो भन्ने विषयमा विभिन्न खालका विवादित खालका तर्क वितर्कहरू पनि सामाजिक सञ्जालहरूमा देखिए र यो देखिसकेपछि मलाई यो विषयमा भ्रम र यथार्थहरू के रहेछ तपाईहरू समक्ष पस्कने गरी मैले आजको भिडियो तयार गर्दैछु। मित्रहरू मलाई अन्तिमसम्म साथ दिनुहोला। मित्रहरू, विकास र औद्योगिकरणको पूर्व शर्तमध्ये यातायातका पूर्वाधारको अत्यन्तै महत्त्वपूर्ण स्थान हुँदो रहेछ। जसरी आज इन्टरनेटको विकासले सूचनाको सञ्चारलाई तीव्रता दिएको छ, त्यस्तै यातायातका पूर्वाधारको विकास जति बढी हुन सक्यो त्यति नै आर्थिक गतिविधि जस्तै विकास, औद्योगिकरणहरूले तीव्रता पाउने रहेछ र यसकारण पनि यातायातका पूर्वाधारको विकास बिना आर्थिक विकासका अन्य कुनै परिकल्पना पनि गर्न नसकिने रहेछ। मित्रहरू, त्यस्ता खालका परिकल्पनाहरू व्यर्थ हुन जाँदा रहेछन्। मित्रहरू, यातायातका पूर्वाधार मध्ये विश्वमा रेलको उच्च स्थान छ। जहाँ जहाँ रेलको एकदम तीव्रतम विकास भयो त्यहाँ त्यहाँ अन्य खालका आर्थिक विकासहरूले तीव्रता लिएको देख्दै र सुन्दै आएका छौँ। त्यही विश्व एउटा परिवेश, विश्व यथार्थलाई देखिरहेका र त्यो समृद्धिका सपनाहरू बुनिरहेका हामी नेपालीहरूका लागि चाहिँ रेल एउटा महासपना जस्तो बनेको छ। मित्रहरू, पछिल्लो एक दशकमा नेपालमा रेलका विषयमा थुप्रै खालका बहसहरू, भाषणहरू, टेलिभिजनहरूमा विभिन्न खालका बहसहरू र सँगसँगै केही झुटहरू र भ्रमहरू पनि बोलिए र फैलाइए। रेल चुनावी नाराको रूपमा मुद्दा पनि बन्यो। नेताका भाषण, पत्रिकाका हेडलाइन र अनुसन्धानका प्रतिवेदन मात्रै होइन, चिया पसलका गफदेखि लिएर छिमेकी देशसँगका औपचारिक वार्ता र सम्झौताहरूमा समेत रेलले आफ्नो स्थान बनायो। मित्र, कति नेताहरूलाई त रेलकै भाषण र आश्वासनले गर्दा सत्तामा समेत पुर्यायो, त्यो हामीले देखिरहेका छौँ। मित्रहरू, आज म यही रेलका विषयमा केही तथ्यहरू राख्दै केही भ्रमहरू चिर्न चाहन्छु र अन्तिमसम्म मलाई हेरेर तपाईहरूले साथ दिनुहोला। मित्रहरू, सबैभन्दा पहिला म रेलको इतिहासतर्फ जान चाहन्छु। कतिपय इतिहासविदहरूले अनुसन्धानबाट पत्ता लगाए अनुसार ईसापूर्व 600 मा, करिब आजभन्दा 2600 वर्ष पहिला ग्रिसमा रेलमार्गको अवधारणाले जन्म लिएको थियो। सबैभन्दा पहिला त्यहाँ रेल सञ्चालनमा थियो भनिन्छ। मित्रहरू, करिब 8.5 किलोमिटर लामो यो रेलमार्ग लगभग 650 वर्षसम्म सञ्चालनमा थियो। भन्नुको मतलब लगभग ईसाको 50 सम्म यो सञ्चालनमा थियो र पछि के कसरी बन्द हुन पुग्यो त्यो बारेमा खासै त्यति स्पष्टता छैन, तर यसमा विभिन्न खालका टिप्पणीहरू र इतिहासविदहरूका आफ्ना खालका मतहरू रहेका छन्। मित्रहरू, र आधुनिक युगका कुरा गर्ने हो भने सर्वप्रथम बेलायतमा सन् 1594मा घोडाले तान्ने रेलमार्ग तयार गरिएको थियो र पछि सन् 1722मा कोइला ढुवानी गर्न काठको डब्बा भएको एउटा रेल प्रयोगमा आएको। सन् 1758मा बेलायतको संसदमा रेल सम्बन्धी ऐन पारित भएको रहेछ र त्यसपछि बेलायतमा रेलको तीव्र विकास हुन थाल्यो र यसैबीच सन् 1763मा जेम्स वाट नामक जो वैज्ञानिक थिए उनले चाहिँ बाफबाट चल्ने जुन इन्जिन बनाए, जसलाई चाहिँ स्टीम इन्जिन भनिन्छ, र त्यसको विकास भइसकेपछि चाहिँ रेलमा क्रान्ति नै आयो मित्रहरू। र यसले यातायातमा मात्रै नभई बेलायतको औद्योगिकरणमा पनि ठुलो भूमिका खेलेको थियो र यसले त्यहाँ औद्योगिकरण गर्नमा मद्दत पुर्यायो। र सन् 1850तिर युरोपका विभिन्न देशमा रेल सेवाको विकासले तीव्रता लिएको थियो र सन् 1857मा बेलायतमा पहिलो पटक स्टिल रेल सञ्चालनमा, स्टिलले बनेको रेल सञ्चालनमा आएको थियो भने 1863मा भूमिगत रेल पहिलो पटक बेलायतको लन्डनमै सुरु भएको थियो। र त्यसै गरी सन् 1879मा जर्मनीमा पहिलो यात्रुवाहक विद्युतीय रेल सञ्चालनमा आएको रहेछ र अमेरिकाको न्युयोर्कमा सन् 1913मा पहिलो पटक विद्युतीय रेलको प्रयोग भएको रहेछ। र यसअघि सन् 1853मै अङ्ग्रेजले भारतको बम्बईमा यात्रुवाहक रेल प्रयोगमा ल्याइसकेको थियो र जुन 34 किलोमिटर लामो थियो। र अर्को छिमेकी मुलुक चाइनामा भने पहिलो पटक त्यहाँको साङ्घाई सहरमा एउटा रेल आएको थियो र सन् 1876मा त्यहाँ रेलवेको सुरुवात भएको चाहिँ इतिहासमा पाइन्छ। र आज त्यही चीनमा चाहिँ संसारमै सबैभन्दा तीव्र गतिले चल्ने, सबैभन्दा उच्च स्थानमा रहेको र सबैभन्दा विशाल सञ्जाल भएको रेलवे नेटवर्क सञ्चालनमा छ मित्रहरू। र सन् 2004मा प्रति घण्टा 430 किलोमिटरसम्म कुद्ने रेललाई चाइनाले प्रयोगमा ल्याएपछि भने संसारमा रेल क्षेत्रमा आमूल परिवर्तन नै आइदियो। उता मोनोरेल र मेट्रो रेलको विकासले जनघनत्व उच्च भएका सिटीहरूमा यातायातको क्षेत्रमा क्रान्ति नै ल्याइरहेको छ अहिले मित्रहरू। तर नेपालको कुरा गर्दा चाहिँ हामी स्तब्ध भइहाल्छौँ, किनभने स्तब्ध हुने अवस्था छ। हामी कहाँ रेलको विकास, रेलको क्षेत्रमा भएका पूर्वाधारहरूको कुरा गर्दाखेरि यति धेरै इतिहासका कुरा गरिसक्दा हामीमा स्तब्धता आउँछ मित्रहरू। मित्रहरू, त्यसो त हाम्रो इतिहासलाई पनि फर्केर हेर्ने हो भने हामी त्यति पछाडि चाहिँ छैनौँ है, किनभने सन् 1927मा नेपालमा रेल कुद्न थालिसकेको थियो र आजभन्दा करिब 100 वर्ष पहिला।
नेपालमा रेल कुद्न सुरु भइसकेको थियो। विक्रम सम्वत 1981मा अर्थात् सन् 1924मा राणा प्रधानमन्त्री चन्द्र शमशेरका पालामा कलकत्ताको एउटा सर्वे कम्पनी, जसलाई चाहिँ मार्टिनियन कम्पनी भनिएको छ यहाँ, मार्फत चाहिँ सर्वे गरिएको थियो र 2 वर्षपछि निर्माण थालनी भएको थियो नेपालको पहिलो रेलवे। र त्यसको निर्माण चाहिँ 1926मा सुरु भयो र 1927मा सम्पन्न भयो, जसलाई चाहिँ नेपाल गभर्मेन्ट रेलवेज भनिन्थ्यो र यो सञ्चालनमा आएको थियो। यो बाफबाट चल्ने जो न्यारो गेज सञ्चालन गर्ने ट्र्याक 2.5 फिट चौडा थियो भने 27 किलोमिटर लामो थियो। यो भारतको रक्सौलदेखि नेपालको अम्लेखगञ्जसम्म सञ्चालनमा थियो। विशेषतः नेपालको तराईको विशाल जंगलबाट काठ लैजान यो रेलको प्रयोग भएको इतिहासविदहरू बताउँछन्। र यो रेल मुख्यतः नेपाल र नेपालीको आवश्यकतालाई मध्यनजर गरेर भन्दा पनि अंग्रेजलाई काठ र राणाहरूलाई पैसाको आवश्यकतालाई मध्यनजर गरेर बनाइएको थियो मित्रहरू। तर कालान्तरमा यसको प्रयोगले पूर्वी पहाडका नेपालीहरूलाई भारत हुँदै काठमाडौँ आउन समेत सहयोगी बनेको विभिन्न स्रोतहरूले बताउँछ। यो रेलवे सन् 1965 र विक्रम सम्वत 2022 सम्म सञ्चालनमा आयो र पछि बन्द भयो। र विक्रम सम्वत 2013मा जब त्रिभुवन राजपथ बन्यो, 2020को दशकमा पूर्व पश्चिम राजमार्ग जसलाई महेन्द्र राजमार्ग भनिन्छ त्यसको पनि निर्माण सुरुवात भयो र प्रयोगमा आउन थाल्यो। र त्यसपछि चाहिँ यसको आवश्यकता चाहिँ कम महसुस हुन थालेपछि यो बन्द हुँदै गयो र 1922मा चाहिँ यो बन्द नै भयो। मित्रहरू, विक्रम सम्वत 1984मा रक्सौलदेखि अम्लेखगञ्जसम्म, नेपालको अम्लेखगञ्जसम्म चल्ने गरी चन्द्र शमशेरका पालामा बनाइएको यो रेल नै नेपालको पहिलो रेल थियो। विक्रम सम्वत 1994 अर्थात् सन् 1937मा जुद्ध शमशेरका पालामा जनकपुरदेखि जयनगरसम्म चल्ने रेलवे ट्र्याक बन्यो, जो चाहिँ अङ्ग्रेजको सहयोगमा निर्माण भएको थियो र यो चाहिँ नेपालको दोस्रो रेलवे थियो। बाफबाट चल्ने बाष्प इन्जिन भएको, स्टिम इन्जिन भएको लोकोमोटिभ न्यारो गेजको रेल थियो र यो रेलमार्गको कुल लम्बाइ चाहिँ 52 किलोमिटरको थियो मित्रहरू। र यसको ट्र्याकको चौडाइ पनि 2.5 फिट नै थियो र यसलाई सुरुवातमा सामान ढुवानीका लागि मात्रै प्रयोग गरिन्थ्यो, तर बिस्तारै यसलाई प्यासेन्जर बोक्नेको रूपमा पनि पछि सुधार गरेर लगिएको थियो मित्रहरू। र विराटनगरमा स्थापना गरिएका त्यतिखेरका कल कारखानाहरूका लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो यो रेलले र कच्चा पदार्थ ल्याउन, उत्पादित सामानहरूलाई ओसार्न चाहिँ यसको प्रयोग गरिन्थ्यो। र 52 किलोमिटर लम्बाइ भएको यो रेल मार्ग समयक्रममा विस्तार हुँदै लम्बिँदै जानुपर्ने थियो मित्रहरू, तर बिग्रेको भत्केको ठाउँमा मर्मत गरिएन र अन्तिममा यो जम्मा 29 किलोमिटरमा खुम्चिएको थियो। यो बिग्रदै भत्कँदै गएको ठाउँमा जब मर्मत सम्भार हुँदैन त्यसपछि यो छोटिँदै छोटिँदै गएर 29 किलोमिटरसम्ममा यो खुम्चिँदै आएको थियो। 2051 सालमा यो ट्र्याकमा चल्ने रेललाई चाहिँ यसलाई सुधार गरेर डिजेल इन्जिनमा परिणत गरिएको थियो मित्रहरू। पछि आएपछि चाहिँ यो झनै सङ्कटमा भयो। भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म चल्ने यो रेल करिब 88 वर्षसम्म सञ्चालन भएर बन्द भएको रहेछ र यो रेलवे चाहिँ नेपालको दोस्रो रेलवे थियो। र यसबाहेक पनि मित्रहरू एउटा अर्को रेल पनि नेपालमा सञ्चालनमा रहेछ र आज पनि सञ्चालनमा छ। त्यो चाहिँ विक्रम सम्वत 2062 सालमा बनेको रहेछ। यो 6 किलोमिटर लामो, तर यो नेपालमा भन्दा पनि भारततर्फ बढी र नेपालमा सामान ल्याउनलाई प्रयोग गरिँदो रहेछ। भारतको रक्सौलदेखि नेपालको त्यो वीरगञ्जको नजिकै रहेको सिर्सियामा रहेको नेपालको जुन सुक्खा बन्दरगाह छ त्यहाँसम्म सामान ढुवानीहरू गर्नलाई चाहिँ प्रयोग गरिने रहेछ यो रेल चाहिँ। मित्रहरू, रेल चाहिँ आर्थिक विकासको र औद्योगिकरणको लागि एउटा लाइफलाइन नै बन्न सक्छ। नेपालमा ती बनेका ती रेलहरूले तत्कालीन शासकका स्वार्थपूर्ति त तिनले गरे नै, सँगसँगै रोजगारी सिर्जना र औद्योगिकरणमा पनि ठूलो योगदान गरेका थिए। रणनीतिक महत्त्वका रेलहरूको निर्माण गर्न सक्ने हो भने आर्थिक विकासको कोसेढुङ्गा साबित हुन सक्छन् भन्ने कुरा चाहिँ यो हाम्रै देशमा पनि र अझ त्यसभन्दा पनि विदेशमा विभिन्न विकसित देशहरूमा भएको यसको योगदानले चाहिँ पुष्टि गर्छ र त्यसलाई उदाहरणको रूपमा लिन सकिन्छ। यसकारण यातायातका पूर्वाधारमध्ये पनि रेलको निर्माण आर्थिक उन्नतिका लागि अपरिहार्य शर्त हो भन्ने कुरामा दुई मत छैन मित्रहरू। तर यो रेल निर्माणको कुरा राजनीतिक दाउपेच र चुनावी सस्तो लोकप्रियताका लागि मात्रै खपत गर्न खोज्नु चाहिँ हाम्रो देशका लागि एउटा दुर्भाग्य बनेको छ। यस्ता राष्ट्रिय महत्त्वका विकास निर्माणलाई सर्वपक्षीय रूपमा स्वीकार योग्य बनाएर सञ्चालन गर्नुपर्नेमा त्यसो नभई यसलाई राजनीतिक विवादको विषय बनाउने र चुनावी भाषणको रूपमा मात्रै यसलाई लिएर जब सत्तामा आइसकेपछि बिर्सने या त्यसलाई विभिन्न खालका बहानाहरूमा भ्रम चरेर मान्छेहरूलाई चाहिँ मूर्ख बनाउने काम मात्रै हुँदै आइरहेको छ मित्रहरू। भर्खरै भारतको जयनगरबाट जनकपुरसम्मका लागि एउटा रेल छुट्यो। सामान्य परीक्षणका लागि ल्याइएको सो रेल नेपाल भित्रिएपछि सामाजिक सञ्जाल, सञ्चार माध्यमहरू, पत्रकार, कार्यकर्ता, मन्त्रीदेखि लिएर सर्वसाधारणसम्मका विभिन्न क्रिया प्रतिक्रिया र सो रेलका तस्बिरहरू छ्यापछ्याप्ती रूपमा देख्न पाइयो। यस विषयमा म केही पछि मेरो आफ्नो धारणा पनि राख्नेछु, तर अहिले भने सोही रेलमार्ग र अन्य निर्माणाधीन रेलमार्गका बारेमा केही सामान्य अनुसन्धान गरेर यहाँ ल्याएको छु, जसलाई म यहाँ राख्न चाहन्छु। हाल निर्माण सम्पन्न भई रेल कुदाउन तयार भइसकेको जुन जनकपुर जयनगर रेलमार्ग छ, सो चाहिँ विक्रमसम्म 2066-67 सालको आर्थिक वर्षमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालका पालामा त्यो एउटा परियोजना बनेको रहेछ। र सो बेलामा हालका जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ न प्रधानमन्त्री हुनुहुन्थ्यो न उहाँ प्रधानमन्त्री भइसक्नु भएको थियो, पूर्व मन्त्री मात्रै हुनुहुन्थ्यो, तर उहाँ मन्त्री पनि हुनुहुन्थेन। उहाँ चाहिँ आफ्नै पार्टीभित्र पनि एक किसिमले प्रतिपक्षमा हुनुहुन्थ्यो र पार्टीभित्रको पनि एउटा गुटमा सक्रिय हुनुहुन्थ्यो। र सरकारको यस जुन अहिलेको बर्दिवासदेखि जयनगरसम्म चल्ने भनी सुरु भएको यो प्रोजेक्ट अहिले चाहिँ जनकपुरसम्म सञ्चालनमा आउँदैछ। त्यो रेलमार्गको परियोजनासँग केपी ओलीको कुनै पनि साइनो थिएन। त्यस बेलाको सरकारले सन् 2010 अर्थात् आर्थिक वर्ष 2066-67 मा भारत सरकारसँग पुरानो रेलमार्ग जुन ट्र्याक थियो, नेपालको दोस्रो पुरानो रेलमार्ग जनकपुर जयनगर रेलमार्गकै स्तरोन्नति गरिदिन आर्थिक तथा प्राविधिक सहयोगका लागि चाहिँ अनुरोध गरेको रहेछ। र सो प्रस्तावलाई स्वीकार गरेर भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा 2070 सालतिरबाट चाहिँ यो निर्माणको एउटा चरण सुरु भएको रहेछ मित्रहरू। र यही बीचमा पुरानो 2.5 फिटको जुन न्यारो गेज रेलमार्ग पूर्ण रूपमा बन्द पनि भर्खरै भएको थियो। त्यसपछि चाहिँ यसको काम नयाँ प्रोजेक्ट बनाउने काम अगाडि बढ्यो र पुरानो पूर्ण रूपले बन्द भएको रहेछ। त्यसैको निरन्तरता स्वरूप अहिलेको यो रेलमार्ग निर्माण भएको रहेछ। र यसको चाहिँ अहिले अन्तिम लक्ष्य भनेको चाहिँ जयनगरदेखि बर्दिवाससम्मको हो र त्यहाँसम्मको यसको लम्बाइ चाहिँ 69 किलोमिटर रहेछ। त्यसमध्ये हाल चाहिँ बनेको 35 किलोमिटर मात्रै हो र 35 किलोमिटर भर्खरै सम्पन्न भएको छ जनकपुरसम्म। बाँकी 34 किलोमिटर चाहिँ अब जनकपुरदेखि बर्दिवाससम्मको जुन निर्माणको क्रममा छ। 2075 सालमा मित्रहरू भारतको कंकर कम्पनीसँग र विशेष गरी भारतीय रेलवे कर्पोरेसनलाई चाहिँ मिडियम बनाएर G2G सम्झौता गरिएको रहेछ। 84 करोड 65 लाखमा नेपाल सरकारले 5-5वटा डिब्बा भएका दुईवटा रेल किन्ने निर्णय चाहिँ भएको रहेछ र रेल विभागले त्यो रकम दिने गरी सम्झौता पनि गरेको रहेछ। मित्रहरू, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाल चर्चामा आएको जुन जनकपुर जयनगर रेलमार्ग छ त्यो न त पूर्ण रूपमा नयाँ हो न त यो पूर्ण रूपमा पुरानो हो। यसमा भरम चाहिँ हुनु भएन है। यो न पूर्ण रूपमा नयाँ हो न यो पूर्ण रूपमा पुरानो हो। पुरानो ट्र्याकमा केही लम्बाइहरू थपिएको छ यसमा, हैन? पुरानो ट्र्याकलाई यसमा केही लम्बाइ थपिएको छ। जयनगरदेखि बर्दिवाससम्म लम्बाइएको छ, 69 किलोमिटर बनाइएको छ भने यसमध्ये 3 किलोमिटर चाहिँ भारततर्फ पनि पर्दो रहेछ। जयनगरसम्म नेपालको सिमानादेखि 3 किलोमिटर चाहिँ भारततर्फ पर्ने रहेछ र बाँकी चाहिँ नेपालमा पर्ने रहेछ। र बुझ्नुपर्ने अर्को कुरा चाहिँ यो रेलमार्ग पुरानै ट्र्याकमा बनाइएको भए तापनि यो चाहिँ पुरानो भन्दा अलि फराकिलो पनि छ। पुरानो चाहिँ 2.5 फिटको चाहिँ चौडा भएको यसको ट्र्याक थियो भने यो नयाँ अहिले बनाइएको चाहिँ 5.5 फिटको यो ब्रोड गेजको रेलमार्ग हो। यसको ट्र्याक चाहिँ 5.5 फिट चौडाको छ। र साथै 2075 सालमा जुन खरिद सम्झौता गरिएको र भर्खरै परीक्षणका लागि आएर पुनः जयनगरतिरै फर्केर गएको जुन रेल छ त्यो रेलको चाहिँ 66-67 ताका चाहिँ सुरु गरिएको रेलमार्गकै पुनर्निर्माणकै एउटा अङ्गको रूपमा यसलाई लिनुपर्ने हुन्छ। किनभने त्यो रेलमार्ग बनिसकेपछि त्यही रेलमार्गमाथि गुडाउने गरी बनेको एउटा परियोजना नै हो त्यो। र नयाँ सरकार वा नयाँ प्रधानमन्त्री जो आउनुभयो केपी शर्मा ओली, उहाँ आइसकेपछि उहाँले आउनुभन्दा पहिला चुनावमा घोषणापत्रमा जुन कार्यान्वयन गर्छु भनेर जनता सामु दाबी गर्नुभएको थियो, जुन कसम खानु भएको थियो जनताको अगाडि र जुन खालको चाहिँ आश्वासन दिनुभएको थियो, त्यो परियोजनासँग चाहिँ यो परियोजनाको कुनै पनि साइनो छैन मित्रहरू। र यसमा चाहिँ खास भरममा पर्नु चाहिँ जरुरी छैन। मैले यहाँ क्लियर पार्न खोजेको एउटा कुरा चाहिँ यो हो मित्रहरू। र जहाँसम्म अन्य परियोजनाको कुरा गर्दा हाल नेपालमा थुप्रै परियोजनाहरू सक्रिय छन्। कुनै चाहिँ कागजमा मात्रै सक्रिय छन्, कुनै चाहिँ जमिनमा पनि अगाडि बढिरहेका छन् र कतिपय चाहिँ सपनामा मात्रै अगाडि बढिरहेका छन् मित्रहरू। अहिले हामी धेरै खालका रेलवे परियोजनाहरूको कुराहरू हामीले सञ्चार माध्यमहरूमा सुन्दै आएका छौँ। यी विभिन्न खालका परियोजनाहरूमध्ये हाल एउटा महत्त्वपूर्ण एउटा परियोजना हो पूर्व पश्चिम विद्युतीय रेलमार्गको परियोजना, जो चाहिँ अहिले प्रारम्भिक चरणमा अगाडि बढिरहेको छ। यसको एउटा अध्ययन हुँदैछ, केही बजेटिङहरू पनि भइरहेको छ मित्रहरू। र यसलाई चाहिँ डाक्टर बाबुराम भट्टराईका सरकारका पालामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई त्यो एउटा लिस्टमा राखी संलग्न गराइएको थियो र त्यो लिस्टमा संलग्न गराएर यसलाई विशेष महत्त्व दिने काम चाहिँ तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरेका थिए।
तर हालसम्म पनि त्यस पछाडिका प्रधानमन्त्रीहरूले त्यसमा खासै धेरै बजेटहरू छुट्याउने र त्यसमा विशेष क्रियाशीलता देखाउने काम भएको थिएन र पछिल्लो समयका सरकारमा चाहिँ त्यसमा केही तदारुकता देखिएको छ। यद्यपि त्यसमा भ्रष्टाचारका गन्धहरू चाहिँ थुप्रै बाहिर आएका छन्। पछिल्लो समय तपाईँहरूले देख्नुभएको होला, विभिन्न सञ्चार माध्यमहरूमा, विभिन्न पत्रिकाहरूमा निरन्तर रूपमा त्यसका विषयमा समाचारहरू आइरहेका छन्, घोटाला भएको भन्ने कुराहरू आइरहेको छ। मित्रहरू, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ र त्यसबाहेक 2066-67 पछि हरेक वर्षका बजेटहरूमा कुनै न कुनै रूपमा रेलवे परियोजनाहरू प्रस्ताव हुँदै आएका र त्यसमाथि सम्भाव्यता अध्ययनहरू हुँदै आएका छन् र त्यसमध्ये अब अन्य परियोजनाहरू चाहिँ का रूपमा हामीले सम्झन सक्छौँ, जस्तो बर्दिवासदेखि निजगढसम्मको परियोजना, बुटवलदेखि भैरवासम्मको, विराटनगरदेखि जोगबनीसम्मको लगायतका थुप्रै परियोजनाहरू छन्, जो परियोजनाहरूमा प्रारम्भिक प्रतिवेदनहरू पेश भइकन र प्रोजेक्टको काम अगाडि बढेको छ र बजेटिङहरू हुँदैछ। मित्रहरू, पछिल्लो समय हालका प्रधानमन्त्रीले रेललाई चाहिँ आफ्नो चुनावी नाराका रूपमा प्रयोग गर्नुभयो र उहाँले चुनावी नाराका रूपमा विशेष गरी केरुङदेखि काठमाडौँ, पोखरा, लुम्बिनी जोड्ने जुन रेलमार्गलाई आफ्नो घोषणापत्रमै उल्लेख गर्नुभएको र त्यसबाहेक अन्य रेलमार्गको परियोजनाहरू उहाँ सत्तामा आउनु अघि नै अगाडि बढेका थिए। मित्रहरू, केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन चाइना सरकारको तर्फबाट भए पनि सो परियोजना त्यस्तो गुणात्मक खालको गति चाहिँ लिन सकेको छैन, जबकि हालका प्रधानमन्त्रीको प्रमुख रेल सपना त्यही परियोजना नै थियो। खासमा उहाँले रेलका कुरा जतिसुकै कुरा गरे पनि उहाँको मुख्य सपना चाहिँ केरुङदेखि काठमाडौँ हुँदै पोखरा लुम्बिनी जाने जुन रेलमार्गको सपना चाहिँ उहाँले चुनावका बेलामा बाँड्नुभएको थियो। चाइनासँग लगभग लगभग सम्झौता भइसकेको छ, हामी सम्झौता गर्छौँ र यो रेलको परियोजना अगाडि बढाइहाल्छौँ भन्ने खालको उहाँले कुरा गर्नुभएको थियो र चुनावको ताका यसलाई निकै नै उछालिएको थियो। तर हाल त्यसको गुणात्मक खालको प्रगति उहाँले देखाउन सक्नु भएको छैन। त्यो देखाउन नसकिसकेपछि उहाँले र उहाँका कार्यकर्ताहरूले साना साना खालका खुद्रे परियोजनाहरूलाई पुरै सपना साकारै भए झैँ जस्तो गरेर प्रचार गर्न थाल्नु भएको छ। मात्रै 69 किलोमिटरको रेलमार्ग, त्यसमा पनि 35 किलोमिटर मात्रै भर्खर सञ्चालनमा आउँदैछ। त्यो रेलमार्गलाई नै त्यो चुनावी ताका आफूले दिएको त्यो घोषणा पत्रमा उल्लेख गरिएको सपनासँग उहाँले जोड्नु भएको छ। त्यो परियोजनालाई नै त्यो आफ्नो एउटा परियोजनासँग जोडेर आफ्नो सपना पुरा भएको अर्थमा व्याख्या गर्नुभएको छ। एउटा भ्रम पैदा हुँदैछ। यस्ता खालका थुप्रै घटना छन् मित्रहरू। उहाँहरूले यस्ता कुराहरू गरेको चाहिँ, जस्तै घर घरमा ग्यास पाइपहरू लैजाने सपनालाई उहाँहरूले चाहिँ बाँड्नुभयो, तर पछि आएर विराटनगरको एउटा गोबर ग्यासलाई केही घरमा सोही गोबर ग्यास पाइप जडानको उद्घाटन गरेर जुन ग्यास पाइपको जुन सपना थियो त्यो सपना पुरा भएको भन्ने अर्थमा उहाँहरूले व्याख्या गर्नुभयो। र त्यसै गरी पानी जहाजको सपना बाँडेर पनि उहाँहरूले धेरै कुराहरू गर्नुभयो र पछि नारायणीमा एउटा स्टिमर चलाइदिनु भयो। त्यो स्टिमरलाई नै पानी जहाजको सपनाको पूर्णता भन्ने अर्थमा व्याख्या गर्नुभयो र त्यसलाई पनि त्यहाँ पनि भरम छर्ने कोसिस गर्नुभयो। वास्तवमा त्यो एउटा स्टिमर मात्रै थियो। अहिलेका प्रधानमन्त्री सत्तामा आउनुभन्दा धेरै अघि सुरु भएको जनकपुर जयनगर रेल्वे परियोजनालाई अन्ततः चाइनाबाट काठमाडौँ हुँदै अब लुम्बिनी कुद्ने जुन रेलको सपना उहाँले लिनुभएको थियो चुनाव ताका, त्यतिखेरको चुनावको घोषणापत्रको त्यो आफ्नो रेलवे सपनासँग चाहिँ यो अहिलेको रेलवे सपनालाई जोडिदिनु भयो र सपना पुरा भएको अथवा केपी ओलीको सपनाले साकार रूप लिएको भन्ने अर्थमा कार्यकर्ताहरूले विभिन्न खालका चाहिँ टिका टिप्पणीहरू गर्न थाल्नुभयो। र यो चाहिँ वास्तवमा के हो त मित्रहरू भन्दाखेरि यो उहाँहरूको राजनीतिक चलाखी मात्रै हो। यसमा भरममा पर्नु कति पनि जरुरी छैन। मैले यहाँनिर यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ भरममा नपरौँ भनेर मात्रै हो। कसैले काँसी लैजान्छु भनेर गाउँको छेउैको डहरे खोलामा लगेर नुहाउन लगाए जस्तो भएन र मित्रहरू यो त। किनभने हामीलाई चाहिएको त केरुङदेखि काठमाडौँ, पोखरा, विराटनगर हुँदै अथवा नेपालभरि पहाडहरूमा चल्ने रेलमार्गको जुन सपना थियो त्यो सपना पो केपी शर्मा ओलीले हामीलाई दिएका थिए त चुनाव ताका। यो चाहिँ अहिले जो उनी प्रधानमन्त्री हुनुभन्दा पहिला नै बनिसकेको परियोजना, सुरु भइसकेको परियोजनालाई नै आफ्नो सपनासँग दाँचेर आफ्नो चाहिँ चुनावी घोषणासँग लगेर त्यसलाई जोड्नु र भरममा पारेर मान्छेहरूलाई चाहिँ त्यो एउटा आफ्नो सपना पुरा भएको भन्ने अर्थमा कुरा गर्नु चाहिँ त्यो एउटा चलाखी, राजनीतिक चलाखी मात्रै हो मित्रहरू। मित्रहरू, सपना चाहिँ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गलाई देखाउने र जनकपुर जयनगरको पुरानो परियोजनालाई आफ्नो असफलता छोप्ने साधन बनाउन चाहिँ नेता कार्यकर्ताहरू सबै लागेको देखिन्छ। मित्रहरू, कमसेकम एउटा कुरामा चाहिँ म यहाँ सकारात्मक कुरा देख्छु, फेरि सबै कुरा नकारात्मक गरे मात्रै भन्नु होला। एउटा सन्तुष्ट हुन सक्ने कुरा चाहिँ यो छ कि यो वा त्यो बहानामा काम नै रोकेर कुनै पनि प्रोजेक्टहरूलाई दोहोनो गाई बनाएर निरन्तर रूपमा दोइराख्ने चाहिँ एउटा प्रणाली नेपालमा विकास भएको छ, त्यो हामीले देखिरहेका छौँ। धेरै यस्ता खालका योजनाहरू छन् जसलाई दशकौँसम्म लम्बाएर आफ्ना नेता कार्यकर्ताहरू, भरौटेहरू, कर्मचारीहरू र ठेकेदारहरूलाई दोहोनो गाई बनाएका हामीले थुप्रै परियोजनाहरू देखेका छौँ। र त्यस्तो खालको परियोजनाहरू चलिरहने नेपालमा यो जनकपुर जयनगर रेललाई चाहिँ धन्न उहाँहरूले त्यस्तो दुहुनो गाई बनाउनु भएन र यसलाई सम्पन्न गराएर रेलै चलाउनेवाला हुनुभयो। यो चाहिँ उहाँहरूले गर्नुभएकै हो, यसलाई चाहिँ सम्मान गर्नै पर्छ र यसप्रति चाहिँ हामीले उहाँहरूप्रति साधुवाद भन्नै पर्छ। मित्रहरू, नेपालमा हाल थुप्रै रेलवे परियोजनाहरू कुनै न कुनै रूपमा सक्रिय छन्। यति धेरै परियोजनाहरूमा एकैपटक हात हाल्नु हाम्रो जस्तो सीमित स्रोत साधन भएको देशमा केवल कागजी प्रचार मात्रै हो। एकातर्फ सम्भाव्यता अध्ययन सम्पन्न भई, अन्य सर्वे सम्पन्न भई बजेटका कारण मात्रै रोकिएका परियोजनाहरू थुप्रै छन् भने अर्कातर्फ चाहिँ नयाँ सपनाका चुनावी खातहरू थपिएका थपिए छन् मित्रहरू। र अर्कोतर्फ अगाडि बढेका परियोजनामा पनि आफ्ना खल्तीका ठेकेदारहरू मिलोमतोमा बिला लगाएरै बाँडिएको छ, खसी बोका बिला लगाए जस्तै गरेर बाँडिएको छ। र यसबारे तपाईँहरूले पनि केही हप्ता अगाडि जो सञ्चार माध्यमहरूमा रिपोर्टहरू देखिरहनु भएको होला। र हाम्रो मुख्य चुनौती भनेको यस्ता प्रोजेक्टहरू सुरु गर्नु मात्र होइन, सपनाहरू बाँड्नु मात्र होइन, यी सपनाहरूलाई पुरा गर्नु मुख्य चुनौती हो। र यी सपनाहरूलाई पुरा गर्नुभन्दा अगाडि चाहिँ अव्यवस्थाहरू, भ्रष्टाचारहरू, जुन चाहिँ ढिला सुस्ती छ यसलाई अन्त्य गर्नुपर्छ र तर त्यो चाहिँ हालको सरकारले गर्न सकेको देखिँदैन। र त्यस हिसाबले पनि यो पछिल्लो समय आएका समाचारहरूबाटै मैले रेफरेन्स लिएर भन्दैछु कि भ्रष्टाचारका थुप्रै गन्धहरू आएका छन् र थुप्रै यस्ता खालका चाहिँ घटनाहरू बाहिरिएका छन्, यस्ता खालका सूचनाहरू बाहिरिएका छन् कि सरकारमा रहेका, सत्तामा रहेका मान्छेहरूले आफ्ना आसेपासेहरू र आफ्ना खल्तीका केही ठेकेदारहरूलाई एकदम बिला लगाए जस्तो गरेर प्रोजेक्टहरू बाँडिएको छ, अस्वाभाविक ढङ्गले बाँडिएको छ। र यसको विवाद व्यापक रूपमा बाहिर आएपछि केही समय अगाडि रेलवे विभागले ठेक्का नै रद्द गर्नु परेको चाहिँ घटना पनि हाम्रा सामु छँदैछ मित्रहरू। त्यस्तै मित्रहरू, हाल नेपालको मुख्य जोड केमा हुनुपर्ने हो? सामान ढुवानी गर्ने खालका यातायातका संरचनामा हुनुपर्ने हो कि यात्रु ओसार्ने खालका संरचनामा हुनुपर्ने हो? हामीहरूलाई मोनोरेल अहिले चाहिएको हो कि होइन? हामीलाई चाहिँ मेट्रो रेलहरू चाहिएको हो कि होइन? होइन, कस्ता खालका रेलहरू हाम्रा लागि आवश्यक छन् भन्ने कुरा चाहिँ सम्बन्धित निकायले सोचेकै होला र सोच्नुपर्ने देखिन्छ। आवश्यक प्राविधिक जनशक्ति विकास गर्नुतर्फ पनि खास ध्यान दिनुपर्ने हो र त्यसतर्फ पनि खासै ध्यान दिन जान नसकेको भन्ने कुराहरू आउने गरेको छ बेला बखतमा। र अर्कातर्फ आवश्यक ऐनहरू पनि छैन। अहिले नेपालमा रेल ऐन नै छैन। रेल ऐन बनाउने भनेर मस्यौदा त भएको रहेछ, संसदमा पनि पेश गरिएको रहेछ, तर केपी ओली जुन अहिलेका सरकारका प्रधानमन्त्री हुनुहुन्छ उहाँले संसदलाई नै स्थगित गरिदिनु भएको छ। त्यसले गर्दा त्यो ऐन नै अहिले पास हुन नसकेर ऐन संसदको एउटा समितिमा अड्केर बसेको छ। त्यस हिसाबले पनि मित्रहरू, यसमा धेरै खालका अब्सट्याकलहरू छन्। राजनीतिक रूपले कुनै विषयलाई आफ्नो मुद्दा बनाउनु त ठुलो कुरा होइन, तर त्यसलाई प्रयोगसिद्ध बनाउनु र त्यसलाई चाहिँ एउटा फ्रुटफुल बनाउनु र सबैभन्दा ठुलो चुनौती हो। र भ्रष्टाचारका केसहरू बाहिर थुप्रै देखिन्छन्, तिनलाई पनि हटाउनु पर्यो। अरूले सुरु गरेका प्रोजेक्टहरूलाई आफूले गरेको भनेर प्रचार प्रसार गर्दा मात्रै रमाइलो मान्ने अनि आफूले चाहिँ गर्दा पनि केही पनि नगर्ने गरियो भने यसले हामीलाई कहीँ पनि लग्दैन। मित्रहरू, अन्त्यमा म भन्न चाहन्छु कि ठुला सपना बाँडेर चुनाव जित्ने, सरकारमा गएपछि त्यही आश्वासन आफूलाई भारी लाग्ने भएकोले सत्तामा जाने नेताहरू प्रायः भरमको खेती गर्दै आफ्ना बाचाहरू पुरा गरेको भरम दिन चाहन्छन्। र जनकपुर जयनगर रेलमा केपी ओलीको सपनासँग जोडिएको छ। जनकपुर जयनगर रेल केपी ओलीको सपनाको रेल होइन मित्र। उनको सपनाको रेल त हिमाल पारीबाट केरुङ हुँदै काठमाडौँ हुँदै लुम्बिनी पुग्ने रेल थियो, जसले भारतबाट लगाइएको नाकाबन्दीका घाउहरू फेरि हुन नदिउन्, भारतले नाकाबन्दी लगाउँदा दाउरा बालेर खान नपरोस्, सवारी साधन घरमै छाडेर घन्टौँ हिँडेर अफिस जान नपरोस्, भारत परस्पर जुन सम्बन्ध छ त्यसको अन्त्य होस् र चीनतर्फ पनि विकल्पका ढोकाहरू खुला हुन् भन्ने जुन हाम्रो सपना थियो त्यो सपनासँग जोडिएको छ। त्यो केपी ओलीले यही सपना बाँडेर चुनाव जितेर प्रधानमन्त्री भएका हुन्। तर सामाजिक सञ्जालमा उनका कार्यकर्ताहरूले भने जनकपुरमा आएको रेललाई नै केपी ओलीको सपनासँग जाँदेर त्यसलाई व्याख्या गरेको देखिन्छ। न यो रेल केपी ओलीको सपना थियो, न यो रेल चुनावी घोषणापत्रमा थियो, न त यो रेल केपी ओलीको सत्तामा आएपछि बनाउन सुरु भएको थियो। मित्रहरू, केपी ओली र उनका कार्यकर्ताहरूले आफ्नै सपना र घोषणापत्र त बिर्से होलान्, तर हामी सर्वसाधारणले पक्कै पनि त्यो न त त्यो सपना, न त त्यो पार्टीको घोषणापत्र बिर्सेका छौँ, न त भारतीय नाकाबन्दीले दिएको जुन पीडा थियो त्यो पीडा बिर्सेका छौँ। तर त्यो रेल आर्थिक विकास गर्न त हो नै, सँगसँगै केवल भारतसँगको जुन चाहिँ निर्भरता थियो हाम्रो, त्यो निर्भरतालाई तोडेर चीनतर्फ पनि जुन विकल्पको उत्तिकै ढोका खुला होस् भन्ने चाहेका थिए। र हामीले चाहेको रेल चाहिँ वास्तवमा त्यो थियो, भारत परस्ततालाई अन्त्य गरेर चीनतर्फ पनि ढोका खुलोस् भन्नका लागि हामीले त्यो सपना देखेका थियौँ। मित्रहरू, भ्रममा आफू पनि नपरौँ र अरूलाई पनि पर्न नदिउँ।
र मैले चाहेको पनि यही हो र मैले आज भिडियो बनाएको पनि यसैका लागि हो। मित्रहरू, यतिन्जेल मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो लाइक र सेयर गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यसलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई फेरि धन्यवाद।